सम्मानीय सभामुख महोदय, 2075-76 सालमा सरकारको नीति कार्यक्रम प्रस्तुत भएको थियो। त्यो नीति र कार्यक्रम एउटा कबुलनामाको रूपमा प्रस्तुत भएको थियो र अहिले सरकारबाट नीति र कार्यक्रम जुन प्रस्तुत भएको छ त्यो नीति र कार्यक्रम एउटा बेवफाईको सन्देश दस्तावेज भन्न पुगेको छ। यसै सिलसिलामा एउटा शायरले के भन्नुभएको थियो, यूं ही कोई बेवफा नहीं होता, यूं ही कोई बेवफा नहीं होता, कुछ न कुछ मजबुरियां रही होगी। अब के मजबुरी छ त्यो सरकारलाई नै थाहा होला। अब यहाँसम्म 191 बुँदामा सरकारले के भन्नुभएको छ भने यो देशमा साइकोलोजिकल प्रोभर्टी छ, मनोवैज्ञानिक गरिबी छ। अब योभन्दा जुन यथार्थलाई स्वीकार गर्न सकिँदैन, जबकि सरकारले भन्नुभएको थियो कि यो देशको तस्बिर पनि बदलन्छु र नेपाली जनताको तकदिर पनि बदलन्छु र यो देशमा यथार्थको प्रोभर्टी रहेनछ र यथार्थमा गरिबी रहेनछ, मनोवैज्ञानिक गरिबी छ। अब योभन्दा नेपालको गरिब जनतासँग मजाक के हुन सक्छ? यो गरिब जनतासँग धोकाधडी के हुन सक्छ सभामुख महोदय? त्यसैले यो दस्तावेजलाई, यो नीति र कार्यक्रमलाई बेवफाको दस्तावेज भन्न सकिँदैन भने अरू के भन्न सकिन्छ? त्यस्तै अर्को कुरा सभामुख महोदय, यो देशमा सीमाको रक्षा गर्छ आर्मीले, आर्मीको हस्पिटल छ, पुलिसको हस्पिटल छ, निजामती कर्मचारीको हस्पिटल छ। यो राम्रो कुरा हो, राम्रो पक्ष हो। तर सिङ्गो लोकतान्त्रिक मूल्य र मान्यतालाई, सिङ्गो लोकतन्त्रको रक्षा र सिङ्गो लोकतन्त्रको जगेर्ना, लोकतन्त्रको मूल्य र मान्यताको जगेर्ना पत्रकारको कलमको ताकतले हुन्छ र देशलाई अधिनायकवादबाट जगेर्ना लोक पत्रकारको कलमको ताकतले हुन्छ। त्यसैले म भन्छु कि पत्रकार साथीहरूको लागि पनि छुट्टै एउटा हस्पिटलको निर्माण हुनुपर्दछ भन्ने मेरो मान्यता छ। अर्को कुरा, यो देशमा नौजवानको मुद्दा र किसानको मुद्दा एज it is छ, यथावत छ सभामुख महोदय। नौजवानको बेरोजगारी, नौजवानहरूको एउटा सोच के थियो भन्ने हामीहरूसँग पनि एउटा राम्रो रोजगार हुन्छ, आफ्नो परिवारलाई पालन पोषण गर्छु। त्यो रोजगार नौजवानहरूको रोजगारको सोचले उहाँको नौजवानी एउटा बुढापामा तब्दिल भएको छ, बदलिएको छ, बुढापामा बदलिएको छ। यसको जिम्मेवारी सरकारको हो कि होइन सभामुख महोदय? यो जिम्मेवारीबाट सरकार पच्न सक्दैन। मलाई एउटा कुरा थाहा छ सभामुख महोदय, यो कुरा म भन्न चाहन्छु कि चाइना, जापान, दक्षिण कोरिया, इन्डोनेसिया यिनीहरू रिमिटेन्सबाट बनेको छ यो राष्ट्र, यो यिनीहरूको आर्थिक अवस्था मजबुत भएको छ, आज एउटा विकासशील राष्ट्रमा परिणत भएको छ। त्यस्तै आज मलाई एउटा सम्झना आयो कि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी जब पहिलोचोटि युएनमा सम्बोधन गर्न जाँदा उहाँले एउटा स्क्वायर पिरामिड टाउन हलमा एउटा स्पिच दिनुभएको थियो। उहाँले के भन्नुभएको थियो भने कि मसँग 65% युवा छ, स्किल म्यान पावरको आधारमा, ताकतमा म सारा दुनियाँमा म पठाउँछु, रेमिटेन्स ल्याउँछु र भारतको अर्थव्यवस्था हामीले बदलन्छु। तर आज 50% युवाहरूको बेरोजगारी बढेको छ। विदेश जानेहरूको युवा राम्रो कुरा हो, राम्रो पक्ष हो। म यो भन्न चाहन्छु कि नौजवानहरूलाई देशभित्र नै रोजगार उपलब्ध गराउनु, तर जहाँ जुन देशमा 50% रिमिटेन्स कम हुन्छ त्यो देशको अनुहार, देशको चाहिँ तस्विर कसरी बदल्न सक्छ यो यकिन गर्न सकिँदैन। अर्को कुरा म सिद्ध्याउन लागे सभामुख महोदय, पानी जहाज दौडेको दौडेकै छ, पानी जहाज दौडेको दौडेकै छ, तर किसानहरूले एक थोपा पानी छैन। आज 80% आज तराईको जमिनहरू सिंचाई मुक्त सिंचाईबाट वञ्चित भएको छ। यो अवस्थामा किसानहरूको आँखामा आँसु छ, त्यसको आँखाको आँसु सरकारले पोछ्ने किन पोछ्ने सभामुख महोदय, प्रश्न त्यहाँ छ। त्यस कारणले सरकार यो बेवफाईको दस्तावेजलाई समर्थन गर्न सकिँदैन। त्यस कारणले यो नीति र कार्यक्रमप्रति आफ्नो असहमति व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।